सेनाले देखाइदियो कार्की सरकारको हैसियत, भन्यो हामी कार्की आयोगलाई चिन्दैनौ। सेना भनेको देशको हुन्छ, कुनै पार्टीका वा दलका हुँदैन र नेपाली सेना कु गरेको भए आज न त सरकार हुने थियो न त नेता नै। जेनजी आन्दोलनको छानबिन गरिरहेको आयोगले मागे विवरण र बयान, नेपाली सेनाले नदिने स्पष्ट गरेको छ। सेना चेन्ज अफ कमान्डमा चल्छ, सैनिक ऐनले यस्तो आयोगलाई चिन्दैन भन्दै सेनाले फौज तैनाथी सम्बन्धी कुनै तथ्य नपठाउने र बयानका लागि पनि अधिकारीहरूलाई उपस्थित नहुने आडान लिएको छ। Good job Nepal army. Sushila कार्कीज्यू, सेनाको बयान लिने ठाउँमा ओली, देउवा र दाहालको बयान लिनु पर्यो। विदेशीको इसारामा नेपाली सेनालाई बदनाम बनाएर विदेशी सेना नेपालमा भित्र्याउन चलखेल त गरिरहेको छैन एनजिओ आइएनजिओको सरकारले भन्ने खालको आशंका चाहिँ अब आम जनमानसमा उठिरहेको छ। यो प्रश्न। सेनाको छुट्टै अस्तित्व छ, सेनालाई नचलाऊ विदेशी दलाल हो। अब नेपाली जनता खुलेर साथ दिनुपर्नेछ नेपाली सेनाको। परिआयो भने यो संविधान र व्यवस्था फालेर सेना कु गरे हुन्छ। हामी जनता तपाईहरूको साथमा छौँ। दुई चारजना पार्टीका झोले र डलरे खाने एनजिओ आइएनजिओको दलालहरू भुक्दैमा केही फरक पर्दैन।